चढाइदिने नेपालमा गर्छन् है। खानामा के हेरौँला, के के दिन्छ हेरौँला भन्थ्यो पहिला हामी सानोमा। माथि माथि गर्छ, अब कतिको फल्छ। अस्तिको भन्दा निकै ठुलो भएको छ। करेला पनि फुल त निकै फुल्न थालेछ। चिचिला पनि अलिअलि बसेछ, एउटा दुईवटा। अस्तिको चाहिँ एकदम गर्मी भएर हो कि यो पहेँलो पहेँलो भएको छ, बढ्नै सकेको छैन। यसलाई पनि के पुगेछ यो। अब निकै होला जस्तो छ है साथीभाइ हो। त्यहाँ दुईवटा, यहाँ एउटा है, रोपिरहेको छ। अब यो मजाले सप्यो भने चाहिँ 2-3 दिनमै खाने लायकको भइहाल्छ। अनि खुर्सानीहरू पनि मजाले हुँदैछ है, बढ्दैछ। यो सबै लास्ट इयरको खुर्सानीहरू हो। अनि यहाँ पनि आमाले बिचरा बढाएर पुरा राखेको छ। यो पनि अब फुल्न सुरु गरेको छ। अब यो फल्न थालेपछि त यस्तो दामी फल्छ नि। यहाँ छ 5-10 वटा जति खुर्सानी छ हामीसँग। यिनीहरू चाहिँ अस्ति बेसरी गर्मी भएको थियो फेरि, त्यही भएर फुलहरू पुरै ओइलेको छ। अलिअलि भएको छ। को कुरा मैले कसले नेपालीहरूले सेयर गरेको देखेर यो मैले टिकटक सपबाट के अरे कमलको फुलको बिउ मगाएर यो बुद्धको मूर्ति छ कि मसँग यहाँ राखिदिएको है। हेर्नु न यत्रो भयो भने यसलाई अलिक पानी पुग्दैन रहेछ, यसलाई मजाले पानी हाल्न पायो भने त फुल्छ होला। यो त यस्तो मजाले पलाउँदो रहेछ। यो फुल्यो भने म तपाईँहरूलाई देखाउँछु है। मजाले पलाएको छ भने अब यस्तो ताल जस्तो भएको भए त दामी फल्थ्यो होला। ताल छैन हामीसँग, मैले अनि यत्तिकै हालेर एउटा गमला जस्तोमा भाँडामा बनाउँछु म पछि। हेर्नु न कस्तो मजाले पलायो भने, तर यो पानी नपुगेर होला है, घाम बढी भएर के हो ओइलेछ। यो फुलेपछि म तपाईँहरूलाई देखाउँछु ल साथीभाइ हो। साथी हो फेरि साग टिपेँ अलिकति, जङ्गलले गरेर हात फोटो खिच्नु मिलेन कि, त्यही भएर मैले आफै टिपेर साग हामीलाई भइहाल्छ। बेथुको साग है, बेथुको साग र लट्टेको साग के नेपालको याद पनि आउने, प्लस यो एकदम हेल्दी पनि हुन्छ, हेल्थको लागि राम्रो अर्ग्यानिक साग। यसमा कुनै दबाई औषधि हालेको छैन, घरकै मल होइन योहरू हालेर मल हालेर बनाएको साग हो। कस्तो राम्रो फ्रेस साग खान पाइन्छ नि त है, अलिअलि दुःख गऱ्यो भने। त्यही नि यो त के आफै उम्रिन्छ, वर्षै पछि आफै उम्रिन्छ। नेपालबाट बिउ ल्याएर रोपेपछि यसलाई केही गर्नु पर्दैन, पानी मात्रै हालिदिने, मल र अलिअलि पानी हालिदिएपछि भइहाल्छ यसलाई। कस्तो मिठो लाग्छ मलाई त, कसैलाई त मन पर्दैन भन्छ फेरि है, हामीलाई चाहिँ एकदमै मनपर्छ, हेल्थको लागि पनि राम्रो। त्यही भएर चाहिँ यहाँ अब अरू सागसब्जी पाइँदैन यतिखेर, फेरि रायोको सिजन छैन नि त, ठिक्क यही साग मजाले पुगिहाल्छ। ए हाम्रो कल्पुसिसले अस्ति हामी गुराँसको फुल टिप्न जाँदाखेरि दिनुभएको यत्रो मर्न न बाँच्नु भएको है। अहिले हेर्नु न कस्तो मजाले यत्रो भयो। कल्पुसिस हेर्नु त, तपाईँको जरिङ्गोको साग यत्रो भयो। यो लट्टेहरू यत्तिकै भइरहेछ यहाँ पनि। जरिङ्गो चाहिँ अलिक ठुलो हुन दिनु पर्यो। लट्टे बेथु हेर्नुहोस् साथीभाइ हो, यस्तो पो खान्छौँ त हामी त। युकेमा साग खान पाइँदैन, हामी आफै हो यसरी नेपालबाट आएको बिउबाट उम्रिँदो रहेछ, आफै मजाले साग हुन्छ खानुलाई। अलिकति मैले लसुन के अरे प्याज होला अस्ति उखाल्नु भएको थियो अलिअलिको, एकैछिनमा एक मुठी भइहाल्छ, खानु पुगिहाल्छ। यता डेलिया पनि हुँदैछ अलिअलि फुलहरू। अनि यता चाहिँ काँक्रा हेर्नु न, माथि माथि गएको छ। अब सबै कुरा बल्ल माथि माथि उँभो उँभो लाग्दैछ। के अरे लौका नि लौका यता दुईवटा तिनवटा, उता के अरे इस्कुस, सब कुरा मजाले हुँदैछ साथीभाइ हो। छोरीहरू त्यति खानु मान्दैन, हामी बुढाबुढीलाई त यति भएपछि पुगिगयो है। अब यतातिरको अपडेट चाहिँ अब यस्तै छ। मजाले खुर्सानी अब फुल्न फुल्न लागेछ, यता हुँदैछ। यो घरभित्र पनि हेरौँला, माथि माथि छतमा चढाइदिएछौँ। अनि यता करेलाहरू नि पुरै हुँदैछ क्या, चिचिला लाग्दैछ, फुल फुल्दैछ चिचिला। यता दुईवटा, यता कता पनि देखेको थिएँ, यता भित्र लुकेको एउटा कता पुगेछ छ, यता पनि छ। अनि यो अस्तिको पनि पहेँलो पहेँलोहरू हुँदैछ यो पनि। ल है, सम्पर्क गरौँ साथीभाइ हो, कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। हाम्रो के अरे ग्रिन हाउसभित्रको तरकारी यस्तै छ।
ए हाम्रो बारीको आलु हेर्नु न साथी हो, यस्तो हुन्छ क्या, पर्पल कलरको, यस्तो मिठो हुन्छ। पहाडी आलु हो कि यो, फर फर गरेको हुन्छ। अनि आमाले अलिअलि अब एक दुईवटा एक दुईवटा गरेर उखाल्दै हुनुहुन्छ। यसलाई मैले फ्राई गर्न आँटेको। ल, कसलाई मनपर्छ आउनु होला खानुलाई है साथी हो।